को कोले नुहाउनु भयो यति बिहानै बिहानै? यो चाहिँ पितृदोष नलागोस्। थुक्पा बनाएको, अब खाइला। 36 मुठी चामल हालिसकेको छु। हेलो एन्ड नमस्ते family, welcome back my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। सो तपाईँहरूको प्यारो एचपी माइन्डफुल फेरि पनि न्यू डे न्यू भ्लगको साथ उपस्थित भइसकेको छ साथीहरू। म त भर्खर मोबाइल हेरिरहेको थिएँ अनि ठ्याक्क भोलि चाहिँ माघ महिनाको 16 गते बुधबार चाहिँ औँसी रहेछ। औँसीमा चाहिँ भोलि चाहिँ पितृहरू सम्झिनुपर्छ अरे कि, त्यही भएर माघ महिनाको 15 गते बेलुका राति चाहिँ पितृहरूलाई सम्झेर अनि सेतो कपडामा त्यो गर्नुपर्ने रहेछ साथीहरू है। जस्तो तपाईँहरूले त गर्नुभयो होला है, मैले चाहिँ गरेको थिएन, सुत्ने बेला हुन लाग्थ्यो अनि ठ्याक्कै हेरेको आयो अनि मम्मीलाई फोन हानेको, मम्मीले फेरि उठाउनु भएन। सो त्यो गर्नुपर्छ होला है, पितृहरूको नाममा सेतो कपडामा 36 मुठी चामल राखिदिनुपर्छ अरे। त्योसँग चाहिँ 36 मुठी चामलमा 36वटा सिक्का कि त सुपारी के के भन्दै हुनुहुन्थ्यो है, त्यो राखिदियो भने राम्रो अरे है। अनि नभए चामल मात्र राखिदिनु हुन्छ अरे। सो त्यही भएर म चाहिँ चामल हाल्न लागेको। अनि फेरि भोलि बिहानै उठेर नुहाइधुवाइ गरेर अनि पितृको नाममा त्यो चाहिँ दिनुपर्ने हुन्छ अरे, पूजासुजा गरेर खाना खानुभन्दा अगाडि त्यो भिक्षा माग्नेहरू आउनुहुन्छ नि, उहाँहरू आउनुभयो भने उहाँलाई दिँदा नि हुन्छ अरे, नभए चाहिँ मन्दिरमा लिएर जानुपर्छ अरे खानासाना खाएर भन्नुभएको थियो पण्डितजीले है। सो त्यही भएर म चाहिँ चामल हाल्न लागेको साथीहरू। ए देख्न सक्नुहुन्छ साथीहरू, यहाँ सेतो कपडामा चाहिँ मैले 6 मुठी चाहिँ हालिसकेको छु, अब अरू हाल्नु बाँकी छ है। 7 मुठी यस्तरी हालिदिनु पर्ने हुन्छ अरे साथीहरू है। पितृलाई सम्झेपछि राम्रो हो नि त होइन। अनि भोलि बिहानै यो फेरि सिरानीमा हालेर सुत्नुपर्छ अरे कि। 7-8 मुठी भयो है, 8 मुठी, 9 मुठी। ल साथीहरू, मैले चाहिँ 36 मुठी चामल हालिसकेको छु, हेर्न सक्नुहुन्छ है। त्यो भयो 36 मुठी चामल चाहिँ। अनि यहाँनिर चाहिँ के अरे सुपारी भएको भए हुन्थ्यो, सुपारी 36वटा सुपारी राख्नुपर्छ अरे, कि त 36वटा सिक्का, पैसाको सिक्का छ भने, नभए चामल मात्र भए नि हुन्छ अरे। यसलाई चाहिँ पटाएर अनि सिरानी मुनि राख्नुपर्ने हुन्छ अरे है, बेलुका सुत्ने बेला। ल म अब त्यस्तै गर्छु है त साथीहरू। साथीहरू, ए झन् फाल्ने मात्र यो सेतो कपडामा बिचमै पुगेन, अनि कस्दा कस्दा सबै पोख्यो, अनि के सिप लागेन। अनि लास्टमा त्यही सेतो कपडाभित्र छ, यहाँ प्लास्टिकमा राखिदिएको छु। अब यो चाहिँ सिरानीमा हाल्नुपर्ने हुन्छ अरे साथीहरूलाई चाहिँ सिरानीमा हालिदिनुपर्ने हुन्छ अरे। यहाँ माथि यो चाहिँ पितृदोष नलागोस् भनेर चाहिँ भोलि चढाउने हो कि साथीहरू है। अनि भोलि माघ 16 गते बुधबार औँसी छ अरे। सो औँसीमा चाहिँ पितृहरूलाई सम्झेर पूजासुजा गर्नुपर्ने हुन्छ अरे है। ल अब चाहिँ सुत्नुपर्ने हुन्छ है र साथीहरू, सो भोलि भेटौँला मर्निङमा।
राइट साथीहरू, म त बेलुका सुतेर अनि बिहान भएको छ है। उज्यालो भयो होला भनेको त उज्यालो भएर हिँड्छ, 3 बजेर हिँड्नु चाहिँ है। सो अब एकछिन सुत्छु अनि पूजासुजा गर्नुपर्ने हुन्छ है। बेलुका छिटै सुत्दैछ क्या हो, वर्षमा नि उज्यालो हुन्न त। ल साथीहरू,
हेलो फ्यामिलीहरू, सो गुड मर्निङ है सबैजनालाई है। म त उठिसकेँ साथीहरू, अब चाहिँ नुहाउनु पर्ने हुन्छ है। अनि अतेरिका। अनि मसँग चाहिँ यहाँ छ साथीहरू, यो चाहिँ वहाँबाट मुस्ताङबाट ल्याएको पानी हो। अनि ऊ भएको भए हुन्थ्यो र अब स्नान गर्ने के के भन्नुहुन्थ्यो, अब जल स्नान के गर्नु होइन। यसलाई चाहिँ पानीमा थुपाइहाल्ने, यसलाई स्नान गरेर के भन्छ र, नामै आएन कि के गर्नु साथीहरू है। फोहोरै फोहोर देखियो होला मलाई, मुखै धोएको छैन, अब नुहाउनु पर्ने हुन्छ है।
अनि भरे नि अँध्यारै छ, उज्यालो भएन। चलो ल साथीहरू, आज चाहिँ उज्यालो नै हुन लाग्यो है त। व्यवस्था नुहाउनु पर्ने हुन्छ, नुहाइधुवाइ गरेर अनि पूजा गर्ने है त साथीहरू। ल साथीहरू, अब चाहिँ म स्नान गर्छु, त्यो पनि पितृको नाममा है त। स्नान गर्नुपर्ने हुन्छ साथीहरू है। अहिले स्नान गर्नु भनेको चाहिँ यो चाहिँ ऊ है, मुक्तिनाथबाट ल्याएको जल। ल साथीहरू, आज स्नान गर्नु भनेको एकदम राम्रो हो क्या आज। औँसीको दिन अनि स्नान गऱ्यौँ भने कसलाई जान्छ यो चाहिँ पितृहरूलाई जान्छ अरे के। त्यो पितृहरूलाई राम्रो भयो भने हामीलाई राम्रो हुन्छ साथीहरू, के कसो होइन। त्यही भएर अब म चाहिँ जाडो साह्रो नभनिकन के गर्छु, नुहाउँछु साथीहरू है त। फेरि धाराबाट पानी आयो, फेरि तातो पानी होइन नि फेरि साथीहरू। म त्यस्तो तातो पानीमा नुहाउँदैन नि साथीहरू। ल है त साथीहरू, अब म जोस्यो। ल है त साथीहरू, अब म जोस्यो। लाग्यो नि लाग्यो मलाई। ए जय भोलेनाथ, रक्षा गर्नु। पितृको नाममा म चाहिँ नुहाउँदैछु। भोले भोले हरिनाथ। जय जय तिथि। ए साथीहरू, शुद्ध रहौ, सफा रहौ। को कोले नुहाउनु भयो यति बिहानै बिहानै, कमेन्ट गर्ने है साथीहरू। आज चाहिँ औँसी तित्ते के भन्छ अरे, ए पितृ औँसी आज चाहिँ। त्यही भएर म चाहिँ नुहाउँदैछु, तपाईँहरूले पनि नुहाउनु भयो होला सायद है। जय भोलेनाथ, रक्षा गर्नु होला। ल साथीहरू, अब म नुहाउँछु अनि भेटौँला है त। है अँध्यारो अब उज्यालो हुँदैछ है। सो नुहाएपछि भेट्नुपर्छ। Okay okay. ल साथीहरू, नुहाइधुवाइ गरेर पूजासुजा पनि गरेँ है। अनि त्यहाँ हिजो बेलुका चढाएको चामल चाहिँ भरे 10-11 बजीसम्म कोही भिक्षा माग्ने आउँछ नि, उहाँहरू आयो भने उहाँलाई दिने रे, नत्र भए मन्दिरहरू अनि कतै त्यो बसेको हुन्छ नि, उहाँलाई आज दान गऱ्यो भने पितृहरूले पाउनुहुन्छ अरे। अनि त्यही भएर 10 बजीसम्म हेरौँ, कोही आउनुहुन्छ कि होइन, केही रूपहरू धारणा गरेर त्यस्तै आउनुहुन्छ अरे। आउनुभयो भने ठिकै छ, यहीँ दिउँला, नत्र भए भरे भाइ जबमा जान्छ, त्यही बेला त्यहाँ महेन्द्र पुलनिर बस्नुहुन्छ कि आमाहरू, उहाँलाई दिए नि भयो, नभए मन्दिरमा लगेर परेवालाई दियो भन्नुभयो होला है। साथीहरू, अब चाहिँ म चाहिँ के गर्छु भनेपछि कुखुरालाई दाना पानी दिनुपर्ने हुन्छ है। सो हेरौँ है त, जाडो छ, जाडो छ। ल साथीहरू, अब चाहिँ कुखुरालाई दानाहरू दिनुपर्ने हुन्छ, सफा गरिदिनु पर्ने हुन्छ है। त्यस्तो छ यिनीहरूको। के छ त खबर है, के छ सोल्टो सोल्टो तिमीहरूको खबर? उही नि हिलो हिलो बनाएछ। अबुइनी, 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 बिजोग गराउनु भएछ त हजुरहरूले त। हेत्तेरिका।
ल साथीहरू, अब यसलाई चाहिँ सरसफाइ गरिदिनु पर्ने हुन्छ है। अनि त्यहाँपछि फेरि दानाहरू दिनुपर्ने हुन्छ। ल, घाम लागेको छैन अझै, अब लगाउँछ एकछिनपछि है त। अब म चाहिँ सफा गर्छु यो। ल साथीहरू, म चाहिँ पूजासूजा गरेर अनि कुखुरालाई दानाहरू दिएर अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ। खाना भन्दा पनि आज चाहिँ हामी थुक्पा खानेवालामा छौँ साथीहरू है त। एकदम चिसो मौसम गरिरहेको कि, त्यही भएर अब तातो तातो पिरो पिरो टक्क थुक्पा खानुपर्ने हुन्छ होइन। अनि टक्क म यहाँ सबै काटेर रेडी बनाउँछु। आलु र त्यो चना चाहिँ पकाएको पाक्दैछ है। सो आज चाहिँ थुक्पा खाने कार्यक्रम है त साथीहरू। मौसमले च्यालेन्ज गर्यो साथीहरू है, त्यही भएर आज चाहिँ यसो थुक्पा खाइदिनु पऱ्यो कि होइन। कति भात मात्र खाने कि साथीहरू, कहिले कहिले यस्तो थुक्पा सुक्पा पनि खानुपर्छ होइन। टक्क लगाएर यो चाहिँ थुक्पा खाइन्छ साथी हो। के छ र, बन्दा पनि काट्नु पऱ्यो होइन। ल फ्यामिलीहरू, सबै रेडी बनाइसकेँ मैले चाहिँ है। तेल खरिँदैछ है। तेल खरिसकेपछि सबैलाई फ्राई हान्ने, फ्राई हानिसकेपछि के गर्ने, यसको रस बनाउने साथीहरू है त। यो सब रेडी हुँदैछ यहाँ चाहिँ है। आलुहरू पनि कुल्चाइसकेँ, चना चाहिँ यहाँ छ है। सब रेडी छ थुक्पाको लागि। ल हेरौँ है त कस्तो हुन्छ साथीहरू। चाहिँ खानुपर्छ साथी हो। आज थुक्पा बनाएको, अब खाइल, साथीहरूलाई पनि देखाउनु पर्यो। खाइल। कति टेस्टी भएको। खतरा भएछ है। अहिले त थुक्पामा म पर्फेक्ट भइसक्यो बनाउँदा बनाउँदा। मिसेसले सिकाउनु भयो। God bless you. God bless you. मिठो भएछ नि, चटनी पनि त्यस्तै भएको छ। God bless you. चटनी फेरि दुईटा छ, एउटा पिरो, एउटा अलि नपिरो।
आहा, होममेड थुक्पा यसलाई भन्छ। अलि हरियो खोर्सानी भएन, अरू सब भयो कि। अनि प्याजको ठाउँमा चाहिँ हामीले पात हाल्छौँ, पातै हालिदिएको। यसको भएको जाडोमा थुक्पा खानुको मजै अर्को छ। ल साथीहरू, खानासाना खाएर भाँडासाँडा माझेर है टक्क एकछिन चाहिँ यसो घाम तापिरहेको, अब एकछिन रेस्ट गर्नुपर्ने हुन्छ है। त्यो पितृहरूलाई चढाएको चामल लिने कोही पनि आएन। अनि भरे अहिले भाइले लगेर जाँदा उता त्यहाँ पृथ्वी चोक नभए एउटा महेन्द्र पुलतिर बस्नुहुन्छ कि आमाहरू, उहाँलाई देला है। ल साथीहरू, म चाहिँ एकछिन आनन्दले रेस्ट गर्नु पऱ्यो घाममा है, एकछिन मस्त बस्छु होइन। ए अहिले भेटौँ ल। भाइले चाहिँ खानै खाएन, म चाहिँ खाएर सबै काम गरेर बसेँ सुतिरह आएर। राइट साथीहरू, म चाहिँ एकछिन रेस्ट गरेँ है। अनि भाइ जबमा जाने बेला हुन लागेको छ। अनि हिजोको यो पितृलाई त्यो गरेको है। सो यसमा चाहिँ पैसा थोरै धेरै त सकिँदैन, 55 रुपियाँ हालिदिएँ। अनि फुलहरू है चाहिँ भाइले लैदिन्छ, यहाँ कोही पनि आएन कि भिक्षा माग्नेहरू। अनि जस एक छाक त पुग्छ, एक छाक भए त भइहाल्यो नि है। पितृहरूले यो गरेपछि पितृहरूलाई बाटो खुल्छ अरे साथीहरू है। त्यही भएर म चाहिँ जान पाएन, भाइले लैदिन्छ है। कुखुराहरू त्यस्तो गरिरहेको फेरि त्यो लगेर त्यहाँ कतै दिएन है, कतै बसेको हुन्छ नि महेन्द्र पुलतिर कि त मन्दिरतिर
लेक साइडमा नि आउँछ के।
हो, दिएन त्यहीसँग प्लास्टिकसँग। ल जा राम्रोसँग। ल साथीहरू चाहिँ गयो है। अब चाहिँ मेरो फेरि यहाँ काम छ है। सब भेटौँ एकछिन पछाडि है त। म चाहिँ एकछिन रेस्ट गरेर है, अनि टक्क अहिले चाहिँ चाउमिन साउमिन बनाएर खान लाग्यो है। सो भोक लाग्यो साथीहरू है त, अब के गर्नु होइन, चाउमिन थियो अनि टक्क कस्तो भयो थाहा होइन। आज बिहान थुक्पा खाएको, चाउमिन थियो। ल साथीहरू, टेस्ट हानिदिन्छु है त कस्तो हुन्छ। मिठो छ र साथीहरू। होममेड चाउमिन कडक छ है, कडक। यतिको चाहिँ बनाउनु पर्ने कि होइन, आफूलाई खानु मन लागेको चिज चाहिँ बनाएर खानु सक्नु पऱ्यो क्या। होइन, जस भोको चाहिँ रहनुहुन्न साथीहरू है, टन्न खानुपर्छ खानेकुराहरू चाहिँ। त्यही भएर जस्तोसुकै होस् बनाउने प्रयास गर्नुपर्ने रहेछ कि। पहिला त्यस्तै जान्ने थिएन, भोक भोकै बसिन्थ्यो है। आजभोलि त युट्युबहरूमा पनि हेर्दा हुन्छ होइन, इच्छा हुनु पऱ्यो, उपाय निक्लिन्छ साथीहरू है। त्यही भएर मिठै भएर चाहिँ जोस् है।
तपाईँहरू पनि खाजा खाइसक्नु भयो होला, 4 बज्न लागिसक्यो। एकछिन यसो पार्कतिर जाऊँ भनेको, हेरौँ कस्तो हुन्छ है। ल साथीहरू, म चाहिँ भर्खरै घर आएको है। त्यहाँ सामान भ्याइएको थियो, सामानहरू लिएर आएँ है। अनि अब चाहिँ तरकारीमा पानी सानी हालिदिनु पर्ने हुन्छ है साथीहरू। सो अँध्यारो पनि भइसक्नु लाग्यो, फेरि पूजा गर्नुपर्ने होला है। यहाँ त्यो उसलाई कुखुरालाई हालिदिने, यहाँ दानासँग मिक्स गरेर हालिदिनु पर्छ कि यो। अनि यहाँ तरकारीहरू चाउचाउ यस्तो लिएर आएको। टक्क कुखुराले फेरि खानै खान्न कि, दाना मात्र दियो भने नि डेन्जरै खान्छ। त्यो भएर अहिले चाहिँ हल्का अँध्यारो पनि हुँदैछ साथीहरू है। अनि तरकारीमा यसो पानी सानी हालिदिनु पऱ्यो। अनि त्यहाँपछि पूजा गर्नुपर्ने छ है। ल साथीहरू, तरकारीमा यस्तै पानी हाल्नुपर्ने हुन्छ है। ठुलो हुँदैछ तरकारीहरू पनि। अनि त्यो हिजो बेलुकाको मैले पिक्चरहरूको लागि चराएको चामल अनि पैसा तिनीहरू चाहिँ भाइले दिइसकेको रहेछ है। थोरै क्लिप म चाहिँ यहाँनिर राखिदिन्छु, हेर्नु होला। सो उहाँलाई चाहिँ भाइले दिइसकेको रहेछ है। बिचरा हेर्नु त कति त्यो ऊ रहेछ उहाँको, व्हिल चेयरमा बस्नुहुने रहेछ। एकदमै कस्तो माया लाग्दो बिचरा, सही मान्छेलाई दिएछ है। उहाँलाई एक छाक त खान पनि भयो नि त, जे भयो नि। सो पितृहरूले रक्षा गर्नु होला है, यही भन्न चाहन्छु। अनि साथीहरू, धनियाँ हेर्नु त सब फुलिसक्यो ह, यस्तो फुलिसक्यो धनियाँ है। सो त्यही हो साथीहरू, अब फेरि म पूजा गर्नुपर्ने हुन्छ है। कुखुरालाई हल्का दाना दिएर अनि खाना पकाउनु पर्ने हुन्छ। सो कामहरू त टन्नै छ है, अँध्यारो भइसक्यो। मेरो चाहिँ खै के भएको, यो घुँडा चेकअप गर्नु जाने भयो, त्यस्तै भयो है। यस्तो सुन्निएर साथीहरू यस्तो भइसक्यो, टेक्नै मिलेन, खुट्टा यस्तो भइसक्यो। अनि हल्का हेल्थमा समस्या आइरह, के भएको है, जचाउनु जाने भनेको त्यस्तै भइरह। अब हेरौँ, भोलि पर्सितिर जान्छु भनेको, पुरै खुट्टाहरू सुन्निएर बिजोग भएछ। ल साथीहरू, त्यही हो। Thank you so much, जो जतिले भिडियो लास्टसम्म हेरेर सपोर्ट गरिदिनु भयो, उहाँलाई धेरै माया छ। यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै म पनि तपाईँहरूदेखि अब छुट्न चाहन्छु। So thank you so much सबैजना फ्यामिलीहरूलाई, लभ you all है। सो आफ्नो केयर गर्नु होला भन्दै अहिलेलाई भने म छुट्न चाहन्छु। So bye bye, love you all, good night, see you next vlog, take care है त।